प्रमुख प्रतिपक्षी दलका नेताले यहीँबाट भन्नुभयो, यो केवल कर्मकाण्डीको हिसाबले औपचारिकताका रूपमा मात्रै आएको छ भन्ने हिसाबले भन्नुभयो। यसभित्र असाध्यै महत्त्वपूर्ण ढङ्गबाट आएका यी विषयहरूलाई औपचारिक र कर्मकाण्डी मात्रै हो भन्ने हिसाबको कमजोर टिप्पणीले यो जनताप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। यो नीति तथा कार्यक्रम विगतको जस्तो भद्दा, छरपष्ट, कानुनको कसीमा अत्यन्तै कमजोर, स्रोत साधन विहीन तथा लोकरिजाई मात्रै गर्ने र सुन्दा कर्णप्रिय जस्तो लाग्ने घोषणाको पुलिन्दाभन्दा धेरै माथि उठेर मुलुकको विद्यमान आर्थिक सामाजिक परिवेशको वास्तविक सीमा र धरातलमा टेकेर यथार्थपरक, वस्तुनिष्ठ, कार्यान्वयन योग्य हुने गरी यो नीति तथा कार्यक्रम आएको देखिन्छ। सत्ता साझेदार दलहरू विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा भएको साझा समझदारी, यसको जगमा, यसको आलोकमा यो नीति तथा कार्यक्रम आएको हामी पाउँछौँ। त्यसैले यसले आजको विद्यमान चुनौतीहरूलाई सामना गर्दै आगामी दिनमा मुलुकलाई नयाँ ढङ्गले दिशानिर्देश गर्ने र नीतिगत स्थिरता कायम गर्ने दिशामा यो कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। तर सामान्य सभामुख महोदय, यति महत्त्वपूर्ण ढङ्गबाट आएको यो नीति तथा कार्यक्रमको बारेमा यो संसदमा विभिन्न कोणबाट बहस त भए, विशेष गरी प्रमुख प्रतिपक्षी दलको तर्फबाट र दलका नेताको तर्फबाट यो संसदमा उहाँले गर्नुभएको सम्बोधन हामीले सुन्यौँ। असाध्यै उहाँले पूर्वाग्रह प्रेरित ढङ्गबाट राजनीतिक प्रवचनको हिसाबले नीति तथा कार्यक्रममाथिको रचनात्मक सृजनात्मक सुझावको तहबाट भन्दा पनि सरकारको आलोचनाका हिसाबले मात्रै उहाँले विषय राख्नुभयो र दोहोऱ्याउनु भयो। यो संसदमा फेरि पनि उहाँले दोहोऱ्याउनु भयो। डे फर्स्टदेखि, यो सरकार बनेको डे फर्स्टदेखि उहाँले भन्दै आउनुभयो, यो सरकार दलालहरूले बनाएको हो, बिचौलियाहरूले बनाएको हो, यसको सान्दर्भिकता छैन लगायत लगायत उहाँले फेरि पनि नीति तथा कार्यक्रमको बहसमा, छलफलमा उहाँले दोहोऱ्याउनु भयो। म आग्रह गर्न चाहन्छु, यो सरकार यो संसदले बनाएको हो, संविधान बमोजिम सरकार यो संसदले सरकार बनायो, तर संसदले बनाएको सरकारलाई उहाँले हरेक पटक बिचौलिया, दलाल, माफिया यस हिसाबले यो असाध्यै असंसदीय अराजनीतिक शैलीको श्रृङ्खला जसरी पटक पटक हामी सुनिरहेका छौँ, सुन्न परिरहेको छ, म यसको वास्तवमा दुःख व्यक्त गर्न चाहन्छु। सम्मान्य पूर्व प्रधानमन्त्रीज्यू, विपक्षी दलको नेता हुनुहुन्छ, त्यो तहबाट पटक पटक यस प्रकारको पूर्वाग्रह प्रेरित, कुण्ठाग्रस्त यस्ता अभिव्यक्तिहरूको निरन्तरताले संसदीय एउटा मर्यादाको वास्तवमा अपमान भएको छ, मर्यादाको च्युत गरेको छ। यसतर्फ म वास्तवमा उहाँको ध्यानाकर्षण गराउन चाहन्छु, यस कुराको म विरोध पनि गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, सरकारले अहिले विशेष गरी यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उहाँले प्रमुख प्रतिपक्षी दलका नेताले यहीँबाट भन्नुभयो, यो केवल कर्मकाण्डीको हिसाबले औपचारिकताका रूपमा मात्रै आएको छ भन्ने हिसाबले भन्नुभयो। यसभित्र असाध्यै महत्त्वपूर्ण ढङ्गबाट आएका यी विषयहरूलाई औपचारिक र कर्मकाण्डी मात्रै हो भन्ने हिसाबको कमजोर टिप्पणीले यो जनताप्रति अन्याय हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामी हेरौँ, यो नीति तथा कार्यक्रमले विशेष गरी सरकारले अहिले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, यसले 11वटा महत्त्वपूर्ण प्राथमिकता क्षेत्र निर्धारण गरेर फोकस्ड नीतिहरू प्रस्तुत गरेको छ। जस्तो संविधान र लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणमा यसले जोड दिएको छ, संविधानको समीक्षा र संशोधनमा यसले प्राथमिकतामा राखेको छ, राजनीतिक स्थायित्व र नीतिगत स्थिरतालाई प्राथमिकता दिएको छ, विकास ढाँचाको पुनरावलोकन र आयोजनाको पुनः प्राथमिकीकरणलाई यसले प्राथमिकतामा राखेको छ, विद्यालय शिक्षामा सुधार, अनुसन्धान र उद्यमशीलतामा आधारित शिक्षा, यति 11वटा विशेष प्राथमिकता क्षेत्र निर्धारण गरेर फोकस्ड नीतिगत माध्यमबाट दिशानिर्देश गर्ने काम गरेको छ। केही मान्यजी साथीहरूले यहाँ भन्नुभयो, हामी छलफल गरिरहेका छौँ, यो छलफल बेकार हो, व्यर्थ पनि छ, कमा र फुलस्टप पनि परिवर्तन हुने स्थिति छैन भन्नुभयो। वास्तवमा मैले पनि धेरै पटक यो नीति तथा कार्यक्रम पढेँ, 155 बुँदामा छ। झन्डै संविधान आएपछि पहिलो पटक यो छोटो, विगतमा 12,000 भन्दा बढी शब्दमा आउने नीति तथा कार्यक्रम यो पटक 5500 शब्दमा आएको छ। संविधान घोषणापछिको यो पहिलो छोटो हो, यो व्यापक फराकिलो यस हिसाबले आएको छ र मैले धेरै अध्ययन गरेँ। साथीहरूले भन्नुभयो, वास्तवमा यहाँ साथीहरूले भनेको जस्तो कमा र फुलस्टप पनि परिवर्तन गर्न पर्ने गरी यो नीति तथा कार्यक्रम आएको छैन। त्यति व्यवस्थित ढङ्गबाट, त्यति फराकिलो ढङ्गबाट, स्पेसिफिक ढङ्गबाट यो नीति कार्यक्रम आएको हुँदा 155 दफा वा बुँदाहरूमा रहेको यो नीति कार्यक्रमको काहीँ पनि कमा वा फुलस्टप परिवर्तन गर्नुपर्ने, चलाउनु पर्ने नगरी ल्याएकोमा सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, देशको आजको मूल समस्या भनेको राजनीतिक र नीतिगत अस्थिरता यो रहेको पृष्ठभूमिमा यस नीति तथा कार्यक्रमले 15औं आवधिक योजनाले अघि सारेको 25 वर्षे दीर्घकालीन सोचसहितको समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य, जसलाई अहिलेको 16औं राष्ट्रिय योजनाले केही डेभिएट गर्न खोजेको छ, यसलाई पुनर्जीवन दिएर नीति तथा कार्यक्रममा आएको छ, जुन नेपालको विकास र समृद्धिको लागि स्पष्ट मार्गदर्शक हुनेछ। यसै मार्फत देशका सबै जात जाति, भाषाभाषी, क्षेत्र, लिङ्ग समुदायको अधिकारको सुनिश्चितता गर्ने, संरक्षण गर्ने त्यो कुराको यस मार्फत सुनिश्चितता हुनेछ। तर कतिपय हामी यसो बाहिर टिप्पणीहरू कहिलेकाहीँ सुनेका छौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय गन्तव्य आकाङ्क्षासँग जोडेर केही छिपछिपे राटेपाटे प्रकृतिको केही प्रतिक्रियाहरू पनि आएको जस्तो हामीलाई लाग्छ। तर यो सामान्यतया यसो गहिरेर यसलाई हेर्ने हो भने यो सामान्य एउटा अध्ययनको सीमितताको कारणबाट मात्र यो प्रतिक्रिया हो भन्ने मलाई लाग्छ। नीति तथा कार्यक्रमले सन् 2030 सम्म पुरा गर्नुपर्ने दिगो विकासका लक्ष्यको लागि स्पष्ट आधार प्रदान गरेको छ। मुलुक अल्पविकसित अवस्थाबाट विकासशील हुँदै गर्दा सामना गर्नुपर्ने चुनौतीहरूलाई ध्यान दिएको छ। साथै गरिबी निवारण, युवा पलायनको रोकथाम, नागरिकतामा बढेको वितृष्णा र निराशालाई कसरी आशामा रूपान्तरण गर्ने भनेर गम्भीर ख्याल र ध्यान पुर्याएको देखिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरणमा राष्ट्रिय सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताको नीतिलाई यो नीति तथा कार्यक्रमले अवलम्बन गरेको छ। संविधान कानुनसँग जोडेका आवश्यक कानुन निर्माणमा यसले विशेष प्राथमिकता दिएको छ, परिमार्जनमा विशेष प्राथमिकता दिएको छ। त्यसै गरी 18 वर्षदेखि निष्कर्षमा पुग्न नसकेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि यो नीति तथा कार्यक्रमले असाध्यै महत्त्वका साथ ध्यान दिएको छ, प्राथमिकतामा राखेको छ। तर म साथीहरूलाई सोध्न चाहन्छु, मान्य साथीहरूलाई भन्न चाहन्छु, विशेष गरी विपक्षी बेन्चमा रहेको यति महत्त्वपूर्ण विषयलाई 18 वर्षदेखि निष्कर्ष नपुगेको यो सन्दर्भ, यो विषयलाई टुङ्गोमा लगाउनका लागि जसरी सरकारले प्राथमिकता दिएको छ, धन्यवादको एक शब्द दिन पनि कन्जुसाइ जसरी भएको छ, यो वास्तवमा दुःख लाग्दो छ। सम्मान्य सभामुख महोदय, नीति तथा कार्यक्रमले जेनजी पुस्ता लगायत जनसाङ्ख्यिक लाभ दिन सक्ने र आर्थिक रूपमा सक्रिय योगदान गर्न सक्ने युवा पुस्तालाई फोकस गरी श्रम गर्ने संस्कृतिको विकास, स्टार्टअप कर्जा कार्यक्रम विस्तार, इन्टर्नलाई पनि स्टार्टअपमा संलग्न गर्ने, कार्यघण्टामा आधारित ज्याला, आगामी दशकलाई आन्तरिक रोजगारी दशकका रूपमा मनाउने, योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई अनिवार्य गर्ने र पढ्दै कमाउँदै जस्ता रोजगारी र उद्यमशीलता प्रवर्धनको लागि उच्च प्राथमिकता यो नीति तथा कार्यक्रमले दिएर आएको छ। युवा मैत्री नवीन कार्यक्रमलाई प्राथमिकता दिएकोमा म सरकारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विद्यालय शिक्षा सम्बन्धी कानुनी, नीतिगत र संस्थागत सुधारमा यो नीति तथा कार्यक्रमले जोड दिएको छ। अनुसन्धानमा आधारित उच्च शिक्षा, सरकारी सेवामा स्थानीय तहदेखि केन्द्र तहसम्म इन्टर्नको प्रयोग गर्ने,